वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
नमस्कार, वित्तीय शिक्षाको वित्तीय संवादमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी योगदानमा आधारित सामाजिक सुरक्षा कोष के हो र यसको प्रभावकारिता कस्तो, यसबाट आम नागरिकले लाभ लिने कसरी भन्ने सन्दर्भमा केन्द्रित हुन्छौँ। सरकारले 2065-66 मा एउटा अवधारणा ल्यायो। अब अनौपचारिक क्षेत्रका जो व्यक्तिहरू छन्, आफै स्वरोजगार गर्ने व्यक्तिहरू हुन सक्छन् अथवा कुनै पनि ठाउँमा काम गर्ने व्यक्तिहरू हुन सक्छन्, उनीहरूलाई पनि कालान्तरमा गइसकेपछि, बुढेसकाल लागिसकेपछि एउटा सुरक्षा प्रदान गर्नुपर्छ भन्ने अवधारणा आयो र त्यही अन्तर्गत 2074 सालमा ऐन बन्यो र 2076 सालदेखि यो कार्यान्वयनमा आएको छ र 2080 सालदेखि अनौपचारिक क्षेत्र जो इँटाभट्टा व्यक्तिगत कामदारहरू छन्, स्वरोजगार गर्ने व्यक्तिहरू छन्, उनीहरूले पनि यो योगदानमा आधारित सामाजिक सुरक्षामा सहभागिता जनाउन सक्छन्। अब यसमा सहभागिता जनाउने कसरी, हामीले पेन्सन कसरी प्राप्त गर्छौँ, कुन आधारमा प्राप्त गर्छौँ, कति योगदान दिनुपर्छ र योगदान दिएकै आधारमा कसरी पेन्सन प्राप्त गर्छौँ, यिनै सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ कार्यकारी निर्देशक सामाजिक सुरक्षा कोषका कविराज अधिकारी। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
2074 सालमा ऐन आयो। ऐन आइसकेपछि 76 सालबाट तपाईँहरूले यो अवधारणालाई ठ्याक्कै कार्यान्वयनमा लिएर जानुभएको छ। साउन 1 गतेदेखि आज 4-5 वर्ष बितेको छ। कसरी अगाडि बढेको छ यो अवधारणा, विशेष गरी योगदानमा आधारित र अनौपचारिक क्षेत्र पनि समेट्ने भनेर गत वर्षदेखि अगाडि बढ्नु भएको छ, के छ स्थिति?
धन्यवाद प्रश्नको लागि। जस्तो योगदानमा आधारित सामाजिक सुरक्षा ऐन आउनुभन्दा पहिला नेपालको संविधान आयो। नेपालको संविधानमै धारा 34 मा सबै श्रमिकको लागि योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ भनेर व्यवस्था भयो। त्यही कार्यान्वयन गर्नको लागि योगदानमा आधारित सामाजिक सुरक्षा ऐन र सँगसँगै श्रम ऐन आयो। श्रम ऐन र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन चाहिँ सँगसँगै दुईटा सँगसँगै हेर्नुपर्ने अवस्था हो। र 2075 सालमा शुभारम्भ भयो र 76 साल साउन 1 गतेदेखि योगदान नै प्रारम्भ भयो। यो अब यो चाहिँ खास गरी औपचारिक क्षेत्रमाबाट यो सुरु भयो र औपचारिक क्षेत्रको अहिलेसम्म चाहिँ 19,200 रोजगारदाता र 5,13,000 जति योगदानकर्ताहरू कोषमा आबद्ध भइसक्नु भएको छ। र कोषमा आबद्ध भएर उहाँले रकम पनि जम्मा गर्ने कुराहरू भयो, सँगसँगै उहाँले विभिन्न चाहिँ सुविधाहरू पनि प्राप्त गर्ने कुराहरू भयो। जस्तो यसको चाहिँ सुविधाहरूको चाहिँ चारवटा स्किमहरू हुन्छन् औपचारिक क्षेत्रमा अथवा अन्य क्षेत्रमा पनि। यसमा चाहिँ पहिलो स्किम चाहिँ औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना भन्ने छ। दोस्रो स्किम चाहिँ दुर्घटना तथा अशक्तता सुरक्षा योजना, तेस्रो स्किम चाहिँ आश्रित परिवार सुरक्षा योजना र चौथो स्किम भनेको चाहिँ वृद्ध अवस्था सुरक्षा योजना भन्ने छ। अब यो पहिलो तिनवटा योजनाहरू भने चाहिँ के हो भन्ने कुरा अब अलिकति टेक्निकल जस्तो सुन्यो नि त तिनवटा कुराहरू। यसमा चाहिँ सबभन्दा पहिलो औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना भन्ने योजना अन्तर्गत चाहिँ योगदानकर्ताले औषधि उपचार बराबरको रकम पाउनुहुन्छ। जस्तो योगदानकर्ताले 1 लाख बराबरको औषधि उपचारको 1 लाख योगदानकर्ता र योगदानकर्ताको श्रीमान श्रीमतीले 1 लाख बराबरको वार्षिक वार्षिक
त्यो वार्षिक हो, वार्षिक रूपमा जो एकजना योगदानकर्ता छ भने उसको परिवारले पाउने भयो 1 लाख बराबरको स्वास्थ्य बिमा,
परिवारले स्वास्थ्य बिमा पाउने भयो। स्वास्थ्य बिमा नै भनौँ त बुझ्नको लागि होइन, बुझ्ने हिसाबमा स्वास्थ्य 1 लाख रुपियाँको पाउने भयो।
आम नागरिकले बुझिदिउन् न, औषधि उपचार गर्नको लागि
अनि त्यसमा अर्को चाहिँ मातृत्व सुरक्षा योजना अन्तर्गत छ। मातृत्व सुरक्षा योजना अन्तर्गत चाहिँ यदि कोही सुत्केरी हुनुभयो भने 1 महिनाको आधारभूत न्यूनतम आधारभूत पारिश्रमिक 17,300 उहाँले पाउनुहुन्छ।
त्यो कम्पलसरी जान्छ, त्यो गर्भवती भई त्यो डेलिभरी भइसकेपछि
त्यो जान्छ नै, त्यो जान्छ। डेलिभरी भएपछि डेलिभरी अरू केसहरू पनि छ, त्यसमा पनि 17,300 पाउनुभयो। र सँगसँगै त्यस्तो सुत्केरीको अवस्थामा उहाँले चाहिँ 38 दिन बराबरको तलब पनि पाउनुहुन्छ होइन। 38 दिन बराबरको चाहिँ आफ्नो आधारभूत तलबको 60% रकमले तलब पनि पाउनुहुन्छ। र अर्को यसमा यही अन्तर्गत चाहिँ कोही मान्छे बिरामी भयो, बिरामी भएर लामो समय औषधि उपचार गर्नु पऱ्यो भने पनि त्यो लामो समयमा पनि हाम्रो केही समयको चाहिँ उहाँले चाहिँ आधारभूत तलबको 60% पनि पहिलो स्किम अन्तर्गत पाउनुहुन्छ। यो चाहिँ त्यो भयो। अनि दोस्रो स्किम भनेको दुर्घटना तथा अशक्तता सुरक्षा योजना भन्ने छ। त्यहाँ दुर्घटना तथा अशक्तता सुरक्षा योजनामा पनि दुई किसिमका दुर्घटना पर्न सक्छ। एउटा रोजगारी जन्ने, अर्को रोजगारी भन्दा बाहिरको। रोजगारी जन्ने भयो भने उहाँको औषधि उपचारको रकम अनलिमिटेड हुन्छ, 20 लाख 22 लाखसम्म पनि तिरेको छ कोषहरूले होइन। र यदि रोजगारी जन्नेभन्दा बाहिरको दुर्घटना छ भने 7 लाख बराबरको औषधि उपचार पनि त्यहाँ त्यो कोषले उहाँलाई त्यो सपोर्ट गर्छ भनौँ।
रोजगारी जन्य भनेको अफिसमा काम गर्दा गर्दै यदि त्यो मान्छे बिरामी पर्यो भने
अफिसमा काम गर्दा गर्दै अफिस आउँदा जाँदा र अफिसले खटाएको कुनै ठाउँमा जाँदा त्यति चाहिँ रोजगारी जन्य भयो।
आउँदा जाँदा भयो,
त्यो मान्छे बिरामी होइन कि दुर्घटनाको कुरा गर्दैछ।
दुर्घटनाको कुरा त्यो त भएन, त्यो त आइसक्यो, त्यो स्वास्थ्य बिमामा परिगयो।
बिरामी त अफिसमा अथवा बाहिरको कुरा भएन। अघि मैले पहिलो स्किमको कुरा गरेँ, सेफ भइहाल्यो।
त्यो
दोस्रो चाहिँ तपाईँको दुर्घटना जुन रोजगारी
अफिस आउने जाने भन्दा 8 घन्टाभन्दा बढी विगत अरू 16 घन्टामा पनि यदि दुर्घटनामा पर्यो भने
बढे, अरू 16 घन्टामा दुर्घटना पऱ्यो भने रोजगारी जन्य होइन भने 7 लाखसम्मको त भइहाल्यो, तर रोजगारी जन्य हो अफिस आउँदा आउँदै फ्याक्ट्रीमा काम गर्दा गर्दै होइन, अब विभिन्न जोखिमपूर्ण कामहरू छ नि त होइन, कतिको चाहिँ हात खुट्टै भाँचिनेदेखि लिएर टाउको फुट्ने जस्ता कुराहरू छन् नि त।
भइहाल्यो। छ,
त्यस्तो अवस्थामा हो भने त्यो रोजगारी जन्य दुर्घटना भयो। अफिस आउने क्रममा पनि हुनसक्छ, जाने क्रममा पनि हुनसक्छ, अफिसले हुनसक्छ, अफिस बाहिर पनि हुनसक्छ, अफिसले खटाएको ठाउँमा पनि हुनसक्छ।
अफिसभित्रै पनि हुनसक्छ,
रोजगारी जन्य दुर्घटना भयो भने चाहिँ उहाँको औषधि उपचार चाहिँ असीमित औषधि उपचारको खर्च चाहिँ अन्ली रिकभरी त्यो भइहाल्यो, कसले दिइदिनु भयो।
त्यो त अनलिमिटेड जति छ त्यसो रिकभरी हुँदासम्म सामाजिक सुरक्षा कोषले हेरिदिन्छ।
त्यस्तै अर्को यसमै भनेको चाहिँ अशक्त हुनुभयो कोही, अशक्त भइसकेपछि त उहाँले काम गर्न सक्नु भएन होइन। अशक्त कहाँ होइन, त्यो चाहिँ काम गर्दा या नगर्दा अशक्त भयो होइन, अशक्त भयो दुर्घटनाको कारणले अशक्त भयो, दुर्घटनाको कारणले अशक्त भयो, उहाँले काम गर्न सक्नु भएन भने पनि उहाँलाई पनि आजीवन पेन्सन चाहिँ हुन्छ त्यही दिनदेखि, जुन दिन काम गर्न सकेन।
काम गर्दा गर्दै अशक्त भयो त्यो मान्छे, बिस्तारै स्वास्थ्य बिग्रिँदै गयो र दुर्घटनाको कारणले त्यही दिनदेखि जुन जुनले काम गर्न सकेन, ऊ अफिस आउन नसके पनि उसलाई पेन्सन
अब आधारभूत पारिश्रमिकको कसैको 20,000 तलब छ भने चाहिँ 20,000को 60%को दरले 12,000को दरले आजीवन पेन्सन हुन्छ। त्यो चाहिँ मैले दुर्घटना तथा अशक्तता सुरक्षा योजनाको कुरा गरेँ। तेस्रो स्किम चाहिँ के भन्दाखेरि आश्रित परिवार सुरक्षा योजना भन्ने छ। आश्रित परिवार सुरक्षा योजना भनेको चाहिँ एउटा ब्रेड अर्नर हुन्छ, अरू चाहिँ त्यसमा आश्रित हुन्छ। हाम्रो नेपाली त्यही नै चलन हो होइन। र ब्रेड अर्नर भनेको जो काम गर्छ उसको मृत्यु भयो, उसको मृत्यु भइसकेपछि त उसको घरमा त आम्दानीको निरन्तरता भएन।
छैन छैन,
एकजना मान्छेले 20,000 रुपियाँ कमाउनुहुन्थ्यो, उहाँको परिवार चल्थ्यो भने उहाँको मृत्यु भएपछि हामी के गर्छौँ भन्दाखेरि एक अन्तिम संस्कार खर्च दिन्छौँ 25,000, त्यसपछि उहाँको अरू योजनामा जम्मा भएको पैसा फिर्ता दिन्छौँ र कोषले दिन्छ भनौँ न। र त्यसपछि चाहिँ यो उहाँको जुन आजीवन पेन्सन उहाँले पाउनुहुन्छ, जस्तो चाहिँ श्रीमान श्रीमती छ भने 60% पेन्सन पाउनुहुन्छ। जस्तो 20,000कै कुरा गर्दाखेरि 20,000को आधारभूत पारिश्रमिक छ भने 12,000को दरले आजीवन पेन्सन पाउनुहुन्छ श्रीमतीले, श्रीमानको मृत्यु भयो भने। र उहाँको चाहिँ 21 वर्षभन्दा 18 वर्षभन्दा कम उमेरका छोराछोरी छन् भने चाहिँ 21 वर्ष नपुगुन्जेलसम्म चाहिँ
सामाजिक सुरक्षा कोषले हेरिदिन्छ,
सामाजिक सुरक्षा कोषले शैक्षिक वृत्ति भनेर दिन्छ, शैक्षिक पढ्नको लागि खर्च भनेर शैक्षिक वृत्ति दिन्छ। त्यो चाहिँ कति भन्दाखेरि यो बेसिक स्यालेरीको 40% दिन्छ, जसरी जुन हिसाबमा कन्ट्रिब्युसन हुन्छ। जस्तो 20,000 रुपियाँको भयो दरले योगदान गर्ने श्रमिकको मृत्यु भयो भने र उसको बच्चा पनि 18 वर्षभन्दा कमको छ भने चाहिँ 20,000 रुपियाँ मासिक चाहिँ त्यहाँ
शैक्षिक खर्च भनेर दिने भयो,
होइन 20,000 चाहिँ 12,000 चाहिँ आश्रित भनेर दिने भयो र 8,000 चाहिँ शैक्षिक भनेर दिने भयो।
त्यो प्लस गरेर जान्छ त्यसमा,
त्यो 12 प्लस 8 गरेर 20 जाने भयो कि
त्यो आश्रितको पनि आउने भयो र त्यो एजुकेसनको लागि भनेर बच्चा बच्चीलाई पनि जाने
पनि 20,000 आउने भयो। अनि त्यो आश्रितको चाहिँ आजीवन जाने भयो, श्रीमतीको लागि चाहिँ आजीवन पेन्सन 21 वर्षसम्म त्यसरी जाने भयो।
भयो, ऊ चाहिँ 21 वर्षसम्मलाई जाने भयो।
यो तेस्रो स्किम भयो। चौथो स्किममा चाहिँ वृद्ध अवस्था सुरक्षा योजनामा खास गरी हामी पेन्सनको कुराहरू गर्छौँ नि, त्यो चाहिँ पेन्सन चाहिँ खास गरी उहाँको जति रकम जम्मा हुन्छ त्यसमा यो वृद्ध अवस्था सुरक्षामा जम्मा भएकोमा दुई थरी रकमहरू हुन्छ। एउटा रकम चाहिँ हामी त्यसलाई सजिलोको भाषामा चाहिँ ग्रेचुटी भन्छौँ होइन, र अर्को पेन्सन भन्छौँ हामी बुझ्ने भाषामा चाहिँ। ग्रेचुटी भनेको उसले जागिर छोड्दाखेरि 8.33% रकम उसले चाहिँ फिर्ता पाउँछ र 20% रकम भनेको चाहिँ उसले चाहिँ त्यसको बेसिसमा उसले पेन्सन खान्छ, किनकि 31% चाहिँ यसमा जम्मा भएको हुन्छ है। मैले फेरि 31% जम्मा भइसकेको हुन्छ हरेक महिना। 31% भनेको रोजगारदाताको 20% र श्रमिकको 11% गरेर 31% जम्मा भएको हुन्छ। त्यसको 8.33%को रकम चाहिँ उसको जागिर छोड्दा फिर्ता हुन्छ र बाँकी 20% रकम चाहिँ ऊ 60 वर्षको उमेर भइसकेपछि चाहिँ त्यसको बेसिसमा उसको आजीवन पेन्सन हुन्छ। यसरी चाहिँ चारवटा स्किममा बाँडेको छ भनौँ। अनि अहिलेसम्म के गर्यो कसले भन्ने खालको कुराहरू पनि हुनसक्छ नि त। अहिलेसम्म 76 सालदेखि अहिलेसम्म चाहिँ कसले कति पैसा दियो त भन्ने खालको कुराहरू हुनसक्छ होइन। त्यसको लागि चाहिँ अब अहिलेसम्म औषधि उपचारमा मात्रै 123 करोडभन्दा बढी खर्च भइसकेको छ। 123 करोड चाहिँ लाभग्राहीले पाइसक्नु भएको छ। त्यस्तै 540 जनाले पेन्सन पाउनुहुन्छ आजीवन जुन आश्रित परिवार अन्तर्गत 540 जनाले पेन्सन पाउनुहुन्छ र र हामीसँग कोषसँग अर्को एउटा अथोरिटी पनि छ कि कसैले चाहिँ सामाजिक सुरक्षा दिलाएको छैन भने चाहिँ हामीले एउटा चाहिँ तपाईँको फैसला नै गर्न हामी सेमी जुडिसियरी एन्टिटी पनि हौँ। 40-50 जनाले चाहिँ कोषले दिलाइदिएको पनि छ होइन। त्यस्तै चाहिँ अशक्तता वृत्ति पाउने पनि त्यस्तै हुनुहुन्छ, त्यसरी आजीवन पेन्सन पाउने करिब करिब हाम्रो 166 करोडभन्दा बढी चाहिँ श्रमिकमा फिर्ता पनि भइसकेको स्थिति छ। त्यो चाहिँ मैले भनेको इन्सुरेन्स बाबतको रकम, सँगसँगै अरू रकमहरू त उहाँको सेभिङको बाबतको रकमहरू 8-9 अरब पनि खर्च पनि भइसकेको उहाँले पाइसक्नु भएको स्थिति पनि छ।
अब सामाजिक सुरक्षा योगदानमा आधारित फाइदा निकै देखियो, 4-5 वर्ष बितिसकेको छ। तपाईँले भन्नुभयो 18-19,200 रोजगारदाता छन् र 5 लाख चाहन्छन्,
5,13,000। यो चाहिँ औपचारिकको मात्रै कुरा गरिरहेको छु म, यसमा चाहिँ चारवटा हुन्छ।
यो चाहिँ औपचारिकको मात्रै।
यो औपचारिक, अनौपचारिक, वैदेशिक र स्वरोजगार हुन्छ। यसरी चारतिर हामीले बुझ्नुपर्ने हुन्छ।
अब म अलि बढी बेसी अनौपचारिकमा आउँछु। औपचारिकमा त इन्स्टिट्युसनले पनि पहल गरिदिने भयो होइन।
भयो,
अब अनौपचारिकको बुझ्न अलिकति सहज छैन। आम नागरिक जो त्यस्तै लेभलका कर्मचारीहरू हुन्छन्, इँटाभट्टामा काम गर्ने, अनौपचारिक व्यक्तिगत रूपमा, ओहो मेरो पनि त 60 वर्षपछि पेन्सन आइदिए हुन्थ्यो नि, उहाँहरूलाई पनि त जिज्ञासा छ नि। अब तपाईँले बुझाइदिनु पर्यो, अनौपचारिक क्षेत्रमा गत वर्षदेखि सुरु भएको छ, गत वर्ष साउन 80देखि होइन।
ठिक छ।
अब यो अनौपचारिकमा कसरी जाने, फाइदा के के हुने, कति जम्मा गर्नुपर्ने, लौ न प्लिज।
सबभन्दा पहिला त अघि मैले जुन चारवटा स्किम भने, चारवटा स्किम जुन औषधि उपचार, मातृत्व र यो चाहिँ के अरे स्वास्थ्य होइन, स्वास्थ्य मातृत्व औषधि उपचार योजना, त्यस्तै आएर दुर्घटना योजना, त्यस्तै आएर चाहिँ आश्रित परिवार योजना र वृद्धावस्था सुरक्षा योजना, चारवटा योजना अनौपचारिक क्षेत्रमा पनि छ, त्यो पनि छ होइन।
आश्रित परिवारलाई त्यो सबै यता पनि छ,
अब योगदान रकम कति जम्मा गर्ने त भन्दाखेरि यसमा चाहिँ अब करिब 2200 रकम प्रति महिना जम्मा गर्नुपर्ने हुन्छ, 2200 रकम जम्मा गर्नुपर्ने हुन्छ।
करिब 2200 रुपियाँ
र यसमा चाहिँ के एउटा कानुनी व्यवस्था छ भने चाहिँ सरकारले सहयोगदान गर्न सक्ने भन्ने छ होइन। अब 2200मा करिब चाहिँ 1000 रुपियाँ जति, 1000 रुपियाँ चाहिँ श्रमिककोलाई सरकारले सहयोगदान गर्न सक्छ मासिक भन्ने चाहिँ छ, त थपिदिन सक्ने भन्ने व्यवस्था छ।
सरकारले थपिदिन्छ।
अब थप्न आउनको लागि अब विभिन्न खालको कुराहरू च्यालेन्जिङ छ होइन, थप्ने कुरा होइन, कार्यान्वयनमा गएको छ होइन।
त्यो कार्यान्वयनमा गएको छ कि छैन?
अनि 1200 रुपियाँ श्रमिकले आफै हाल्नुपर्ने हुनसक्छ र होइन म 2200 रुपियाँ आफै हाल्छु भनेर पनि गर्न चाहिँ सक्नुहुन्छ, श्रमिकले गर्न नसक्ने कुराहरू भएन होइन। श्रमिक आफै पनि इन्डिभिजुअल रूपमा पनि यसमा आउन सक्नुहुन्छ, तर यसमा चाहिँ सहयोगदान नभइकन
तर सरकारले पनि 9% जति हालिदिने भन्ने जुन कुरा छ नि, त्यो कतिको सत्य कतिको के स्पष्ट पारिदिनु न।
हो होइन। यस्तो छ, यसमा चाहिँ के छ भने अब हाल्न सक्ने प्रावधान छ होइन, सक्ने प्रावधान छ र यसमा होइन होइन कम्पलसरी होइन त्यो, र सक्ने प्रावधान छ।
सक्ने प्रावधान मात्रै हो, कम्पलसरी होइन त्यो।
बजेटको कुराहरू पनि होला। अहिले चाहिँ विभिन्न पालिकाहरूले आफ्नै बजेट हालेर सुरु गर्नुभएको छ कि हामीसँग 105 भन्दा बढी पालिकाले चाहिँ यो अनौपचारिक क्षेत्रको श्रमिकहरूलाई पनि सामाजिक सुरक्षा आबद्ध गराउनु पर्नेछ भनेर हामीसँग एउटा समझदारी पत्रै गरिसक्नु भएको छ। समझदारी पत्रमा हामीले हस्ताक्षर गरिसकेका छौँ अगाडि कसरी अगाडि बढ्ने भन्ने खालको। र त्यस्तै अरू पालिकाहरूले पनि एकदम यसलाई हो हाम्रो पनि क्षेत्रका अनौपचारिक क्षेत्रका श्रमिकहरूले एक किसिमको सामाजिक सुरक्षा प्रदान गरौँ भनेर उहाँहरू अगाडि बढेर उत्सुकता देखाइरहनु भएको छ र पालिका लेभलबाट चाहिँ केही बजेट हालेर पनि अगाडि बढ्नु भएको छ र प्रदेश र सङ्घीय सरकारबाट पनि अब यसमा केही पहल हुने खालको कुराहरू छ। तर खास गरी एउटा चाहिँ सबभन्दा पहिला चाहिँ यो 80 साल साउनमा मात्रै आयो, यतिखेर चाहिँ योभन्दा अगाडि बजेट पनि हालिसकेका थिएनन्। अब यसपालि यो चाहिँ अनौपचारिक क्षेत्रको कार्यविधि आइसकेपछि चाहिँ अब यसपालि देखि चाहिँ केही पालिकाहरूले हालेर यसलाई अलिक थप, अब यो चाहिँ कस्तो भने
अब यो के आधारमा जाने सर? अब कसैलाई हाल्न पनि सक्ने भन्ने त्यो त खास त्यसले त प्रभावकारी त खास दिने भएन होइन। अब व्यक्तिले नै हाल्नु पर्ने भयो।
अनि के होइन, अब यो सबभन्दा पहिला त यो सक्ने भन्दा पनि नसक्ने वर्गको लागि हो होइन, जसको चाहिँ अब औपचारिक अनुभव
अब त्यसको कसले फेरि निर्धारण गरिदिने, क्याटेगोरी कसले उसलाई हाल्ने उसलाई नहाल्ने, फेरि त्यसमा विभेद जस्तो पनि देखिएला। फेरि
होइन, त्यो त अब त्यो कुनै न कुनै क्राइटेरिया बनाएर कार्यान्वयन गर्नुपर्ने होला। त्यो त कार्यान्वयन गर्ने निकायले पनि अथवा हामीले पालिका होइन, त्यो केही न केही कुनै न कुनै बेसिस होला जहाँ चाहिँ बढी चाहिँ अप्ठ्यारो पर्नु भएको छ त्यसैलाई नै सहयोग गर्न।
कार्यादेश त्यसको लागि जरुरी छ। जस आजसम्म सरकारले हालेको छैन त्यो चाहिँ स्पष्ट हो।
आजसम्म सरकारले सङ्घीय सरकार र प्रदेश सरकारबाट हालेको छैन, केही पालिकाहरूले पहिला हालेर सकेर गर्नुभएको छ।
स्थानीय पालिकाहरूले सकेको गरिरहेछन्, त्यो कम्पलसरी होइन। त्यसमा हामीले जे बुझेका छौँ नि 9% सरकारले हालिदिन्छ, रोजगारले अरू प्रतिशत हाल्ने र 2200मा चाहिँ त्यो हुने भन्ने त्यो चाहिँ
त्यो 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 कम्पलसरी होइन, त्यो कम्पलसरी होइन, तर एउटा चाहिँ सरकारी निकायले चलाउने एउटा स्किम चाहिँ हो
त्यो। अब अनौपचारिक एउटा व्यक्ति स्वरोजगार गरिरहेको व्यक्ति कसरी पुग्ने योगदानमा आधारितमा अलिकति सहजीकरण गरिदिनुहोस् न।
होइन। अनौपचारिक क्षेत्रको व्यक्तिले पनि चाहिँ आफै योगदान गर्न सक्छ क्या। म
योगदान जाने कसरी, माध्यम के हो?
होइन, माध्यम त अब यस्तो
उसले केही रिपोर्टहरू ल्याउनु पर्ने हो कि केही सर्टिफाइडहरू गर्नुपर्ने कतै वडाबाट केही छ कि?
अनि अनौपचारिक क्षेत्रको एउटा जसरी हामीलाई एउटा आइडेन्टिटी परिचय हुन्छ, एउटा स्थानीय पालिकाबाट अनौपचारिक क्षेत्रको श्रमिक भन्ने एउटा परिचय भएपछि रकम उसैले जम्मा गर्ने हो र त्यसमा त्यति जटिलता छैन। अनौपचारिक अनि एउटा डकुमेन्ट त कमसेकम नेपालको चाहिँ हो, फलानु यो चाहिँ फलानु पालिकाको अनौपचारिक क्षेत्रको श्रमिक हो भन्ने एउटा पहिचान चाहिँ चाहियो।
तपाईँले त्यस्तो केही डकुमेन्टहरू खोज्नुहुन्न? त्यो वडाले सर्टिफाइड गरिदिने, वडाले एउटा सर्टिफाइड गरिदिएपछि त्यो लिएर आएपछि तपाईँले जम्मा गर्नुपर्ने रकम जम्मा गर्न थाल्नुहोस्, तपाईँलाई योगदानका आधारमा 60 वर्ष पुगेपछि र बिमाका चारवटा क्लस्टरहरू अघि तपाईँले भनिहाल्नुभयो, ती सबै कुराहरूमा तपाईँ इन्भल्भ हुनुहुन्छ।
त्योभन्दा एउटा सर्टिफाई गर्दा भइहाल्यो, भयो, जम्मा गर्ने, भयो, ठिक छ भनेको तिनीहरू हुन्छ, बस त्यही कुरा हो। अब यसमा यो अनौपचारिक र स्वरोजगार चाहिँ अलिक छुट्याउनु पर्ने हुन्छ।
हो, स्वरोजगारको पनि छ। अब म आफै, मलाई पनि केही होस् है,
होइन, स्वरोजगारको कुरा चाहिँ के हो भने स्वरोजगार भन्ने चाहिँ अनौपचारिकभन्दा अलिक फरक हो होइन। अनौपचारिक र स्वरोजगारमा, स्वरोजगार भनेको चाहिँ अब हामीले यसलाई दुई थरी स्वरोजगार हेरौँ न। एउटा चाहिँ दर्ते भएर जस्तो सामान
म कुनै एउटा सामान्य पसल राखेर बसेको छु भने पनि 60 वर्षपछि म सुरक्षित हुँ भनेर म जान पाउने कि नपाउने?
पाउने, एकदमै पाउने, एकदमै पाउने। जस्तो हामीहरूको धेरै छ नि त, घरमा एउटा पसल हुन्छ, त्यही घरमा चाहिँ तपाईँको खाना पनि पकाएको हुन्छ, बास पनि त्यही हुन्छ होइन। भ्याए एउटा स्वरोजगार हो नि त त्यो।
हो,
हामी घर घरमै छ नि त, पसल छ, अरू खालको किराना पसल राख्ने कुराहरू छ, अब अरू खालको पान पसल होला, के होला, एकजना मान्छे छ, सिङ्गल मान्छे छ, उसको व्यवसाय छ, त्यो मात्रै होइन।
किराना पसल राखेर बस्नेहरू पनि छन्।
कति चाहिँ तपाईँको टुरिस्ट गाइड हुनुहुन्छ होइन, कति इन्सुरेन्स एजेन्ट हुनुहुन्छ, उहाँहरू सबै स्वरोजगार हो नि त। उहाँहरूले त्यो स्किममा गएर सर्टेन कन्ट्रिब्युसन गरेर पनि यसमा भाग लिन सक्नुहुन्छ। यसमा चाहिँ स्वरोजगारमा चाहिँ यो राज्यले हाल्ने भन्ने छैन, स्वरोजगारमा छैन।
त्यसमा छैन,
स्वरोजगारमा चाहिँ सबै आफैले हाल्ने हो। 10,820को 31% अघि भने मैले औपचारिकमा चाहिँ 20% रोजगारदाताले, 11% श्रमिकले भने जस्तै यसमा 31% स्वरोजगारको आफैले हाल्ने हो, आफैले हाल्ने हो, सबै त्यसको बेनिफिट आफैले लिने खालको कुरा।
सबै पैसा आफैले हाल्नु पर्यो। यसमा कुनै उमेर हद छ कि छैन सर? उमेर हद छैन नि।
उमेर छैन,
कुनै एउटा 50 वर्षको व्यक्तिले पनि म जान्छु यो कोषमा भन्न पायो।
समस्या भयो के भएन। 50 वर्षको व्यक्ति, 50 वर्ष आधारमा पाउनु त्यो मात्रै होइन, उहाँलाई त अझ हामीले के भनेको छ भने एक वर्ष योगदान गरिसकेपछि केही रकम चाहिँ उहाँलाई निकाल्न मन लाग्यो, आफ्नो व्यवसाय थप्नलाई केही गर्नलाई भने पनि त्यहाँबाट निकाल्न पनि व्यवस्था गरेको छ स्वरोजगारको।
10 वर्ष उसले योगदान गर्छ, त्यही योगदानका आधारमा 60 वर्ष उमेर पुगेपछि उसले खान पाउँछ। सर्टेन पर्सेन्ट ब्याज दिनुपर्छ होला, पर्छ पर्दैन?
परेन, त्यो त उहाँकै पैसा सर्टेन पर्सेन्ट ब्याज पाइरहेको हुनुहुन्छ होइन, ब्याज पाइरहेको हुन्छ।
उहाँको होइन।
फेरि यसमा आएको रकममा ब्याज प्रतिफल सबै हुन्छ। त्यो पैसा चाहिँ कोषमा आएको पैसामा हामीले सर्टेन पर्सेन्ट ब्याज दिन्छौँ र कोषले लगानी गरेर पाएको प्रतिफल पनि त्यो चाहिँ योगदानकर्तामै जाने हो कि यो त डिभिडेन्ड दिने संस्था होइन नि त। यो डिभिडेन्ड दिने, डिभिडेन्ड बाँड्न पनि सेयर होल्डर दिनुपर्ने होइन। त्यहाँ के नाफा
सामाजिक सुरक्षा, यसको नामै त्यहीँबाट आधारित।
यो नामै सामाजिक सुरक्षा,
यो चाहिँ सामाजिक सेवा नै हो। यो सरकारले खास सबैमा
सामाजिक सेवा नै, सामाजिक सेवा नै हो र सामाजिक सुरक्षा नै हो र यो चाहिँ योगदानमा आधारित हो भनेको यो हजुरले योगदान, ल तपाईँ र मैले योगदान गर्ने, तपाईँ र मैले सुविधा लिने।
मैले नै योगदान गरेको पैसालाई तपाईँहरूले व्यवस्थापन गरिदिने,
अब यो तपाईँ र म भन्ने चिज चाहिँ गरिदिने, बस
सरकारले व्यवस्थापन गरिदिन्छ, मेरै पैसा मैले।
त्यही नै कुरा हो।
एउटा मान्छेले 20 वर्ष योगदान गर्छ अथवा अर्को व्यक्तिले 40 वर्ष योगदान गर्छ भने उसले 60 वर्षपछि डबल र कम पाउने भयो होइन, धेरै पाउने भयो।
भयो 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 पाउने भयो।
जसले धेरै योगदान गर्छ धेरै पेन्सन पाउने भयो।
नै हामीले हाम्रो जीवनै कसरी हाम्रो चलिरहेछ भने हामीले बुढेसकालमा कसैले पाल्दैन, छोराछोरीले हेर्छ कि हेर्दैन भन्ने हाम्रो छ नि सोचाइ। हामी धेरै जसो कि यो छोरा जन्मेन अथवा चाहिँ छोराछोरीले हेर्दैनन् भन्ने छ नि, त्यो हुँदै हुँदैन नि त। 60 वर्षसम्म एक्टिभ हुनुहोस्, कहीँ न कहीँबाट कन्ट्रिब्युसन गर्नुहोस्, एउटा कोषमा कन्ट्रिब्युसन गर्नुहोस्, त्यसकै बेसिसमा पेन्सन लिनु 60 वर्षपछि।
बिचमा ब्रेक गर्न पाइएको पाइएन कन्ट्रिब्युसनमा, केही मेरो आर्थिक इन्कम छ नि त्यसमा ब्रेक हुनसक्छ।
होइन होइन, ठिक छ, कन्ट्रिब्युसन ब्रेक गर्नलाई स्विच पाइन्न भन्ने केही कुरा भएन। खालि तपाईँको विभिन्न तिनवटा स्किम छ नि अहिलेका, तिनवटा स्किम चाहिँ जस्तो औषधि उपचारको कुराहरू छ नि त। औषधि उपचार तपाईँले कन्टिन्युटी गर्नु भएन भने औषधि उपचार पाउनुहुन्न कि, त्यसमा चाहिँ ब्रेक हुन्छ।
ए, त्यसमा चाहिँ ब्रेक हुन्छ।
तर आफ्नो पैसा त त्यहाँ छ नि, पेन्सन उपदानको पैसा त बसिरहेको छ नि। एक कसैले 1500 रुपियाँ राख्यो भने पनि त्यो 60 वर्षपछि गएर मेरो कति हिसाब भयो, मलाई यसको चाहिँ पेन्सन चाहियो भन्न पाउँछ कि, उसको अधिकारै कुरा हो कि
बिचमा एकचोटि ब्रेक भइसकेपछि चाहिँ तपाईँले अघि भन्नुभयो जस्तो स्वास्थ्य बिमा, आश्रित वर्ग, ती कुराहरूमा चाहिँ ब्रेक एकचोटि भएपछि ब्रेक भयो।
होइन। त्यसको केही छ, केही कन्डिसनहरू छ, जस्तो रेगुलारिटी यसले खोज्छ, तर रेगुलारिटीमा केही एक्जाम्सनहरू छ कि, जस्तो 6 महिनामा 3 महिना यस्तो खालको कुराहरू छन्। यो चाहिँ अब अलिकति स्किम वाइजै जानुपर्ने हुन्छ होइन। त्यो चाहिँ अब यस्तो कुराहरूमा चाहिँ तपाईँको रेगुलर गर्नुपर्छ, सबै कुराको लागि अब नियमित गर्नुपर्छ।
जस रेगुलर गऱ्यो भने
त्यो नियमितमा पनि केही छुटहरू छ, जस्तो चाहिँ यो औषधि उपचारदेखि आश्रित परिवारदेखि लिएर तपाईँको दुर्घटनादेखि लिएर चाहिँ जुन खालको बेनिफिटहरू फिर्ता हुन्छ, जुन खालको बेनिफिटहरू पाइन्छ त्यसको लागि चाहिँ रेगुलर हुनुपर्छ। तर बचतको कुरा त रेगुलर हुनु पर्दैन नि।
अधिकारी सर सबै हेर्दाखेरि बेनिफिट राम्रो छ, तर अनौपचारिक क्षेत्रका व्यक्तिहरू खासै आएका जस्तो देखिँदैन। तपाईँहरूले त धेरैभन्दा धेरै आउन् भन्ने चाहनुहुन्छ, किन यो ज्ञान भएन कि के भयो? तपाईँलाई के लाग्छ, समस्या कहाँनिर भयो?
अनौपचारिक भन्नुभयो?
अनौपचारिकको
अनौपचारिकको चाहिँ दुईवटा कुरा छ जस्तो मलाई लाग्छ क्या। एउटा कुरा सहयोगदानको कुरा अलिक क्लियर भएदेखि आउँथ्यो होला, सहयोगदानको व्यवस्था गरेको छ तर सहयोगदान ठ्याक्क भएको छैन होइन। सहयोगदान एउटा यति रकमसम्म यतिजनालाई सहयोगदान गर्छु भनेर आएको छैन। अर्को कुरा यो अलिकति इनिसियल फेजमा पनि छ कि, त्यस कारणले अहिले अलिकति
यो चेतना अलिक कम भइरहेछ हो। अब मान्छेलाई यो छ यस्तो हुन्छ,
होइन, त्यो त त्यो पनि छ, त्यो चेतना पनि एकदम जति चाहियो त्यति छ, तर चेतना त पालिकाको माध्यमबाट अथवा विभिन्न स्थानीय तहबाट गइरहेको स्थिति छ होइन, र स्थानीय पालिकाहरू एक्टिभ पनि हुनुभएको छ। अब अलिकति रिजल्ट देखेला भन्ने चाहिँ कुरा हो। अनौपचारिक बिस्तारै यसको सङ्ख्या बढ्ला, किनभने अलिकति इनिसियल फेजमै छ, अहिले बजेटको कुराहरू चेतनाका कुराहरू पनि छ, ठिक हो, यसमा दुईटै कुराहरू छ अनौपचारिक क्षेत्रमा चाहिँ।
सन्तुष्ट तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? अहिलेसम्मको यो जति आएका छन् नि रोजगारदाता सहित हामी 4-5 वर्षमा छौँ नि, अनौपचारिकको 1 वर्षमा छौँ, औपचारिकको 4-5 वर्षमा छौँ, खुसी हुने ठाउँ छ र?
छ, खुसी हुने ठाउँ छ नि, किन छैन, जति छ। किनभने अघि मैले भने त्यत्रो चाहिँ सामाजिक सुरक्षा प्रदान भइसकेको छ नि त। कतिजनाले तपाईँको करिब औषधि उपचार
जसरी आउन् भन्ने, जसरी रोजगारदाताहरू अलि बढी आउन्, सबै क्षेत्रहरू समेटियोस् भन्ने राज्यको पनि एउटा सोच छ नि, त्यो अनुसारको।
हो त्यो हो होइन, सन्तुष्टि हुने ठाउँ छ, तर चाहिँ काम गर्ने ठाउँ पनि धेरै छ कि। र औपचारिक क्षेत्रको कुरा गर्नुहुन्छ भने यो चाहिँ ठ्याक्कै श्रम ऐनसँग जोडिएको छ कि, र श्रम ऐनको कार्यान्वयन कस्तो छ यो देशमा भन्ने खालको चाहिँ श्रम ऐनको कार्यान्वयन गर्नको कार्यान्वयन गराउने कार्यान्वयन भएको टुल्स पनि तपाईँको यो चाहिँ के हो भन्दाखेरि सामाजिक सुरक्षा कोष हो कि। सामाजिक सुरक्षा कोषमा कुनै चाहिँ रोजगारदाता आबद्ध हुनुहुन्न भने त्यसले श्रम ऐन पालेको छैन, को पालना गरेको छैन भनेर बुझ्दा हुन्छ कि, त्यो हामीले बुझ्दा हुन्छ। र श्रम ऐन यदि चाहिँ कोही सामाजिक सुरक्षा कोषमा आबद्ध छ भने श्रम ऐनका अधिकांश दफाहरू त्यसले पालना गरेको छ भनेर बुझ्दा हुन्छ। र फेरि रोजगारदातालाई पनि यसमा फाइदा छ कि, अघि मैले भने नि यो सुविधा छ भनेर नि, त्यो सबै सुविधाको चाहिँ सामाजिक सुरक्षा कोषमा योगदान रोजगारदाता आबद्ध भएर श्रमिकको योगदान गराइदिनु भयो भने चाहिँ त्यो सामाजिक सुरक्षा कोषको दायित्व भयो, होइन भने त्यो दायित्व कोसँग छ, रोजगारदातासँगै छ कि। उदाहरणको लागि कोहीको मृत्यु भयो, कुनै श्रमिकको मृत्यु भयो भने यदि ऊ सामाजिक सुरक्षा कोषमा आबद्ध छैन भने चाहिँ उसलाई आजीवन पेन्सन दिने दायित्व चाहिँ कोसँग छ भन्दाखेरि रोजगारदातासँगै छ कि होइन। अनि जसलाई श्रम ऐन लाग्छ त्यो यो अनिवार्य नै हो। त्यस कारणले 19,200 भन्नमा मात्रै हाम्रो श्रम ऐन लाग्ने प्रतिष्ठान त छैन, ठुलै ग्याप छ, त्यो कुरा त पक्कै हो होइन। तर 19,200 आयो भन्ने कुरा त छ नि त। अब गिलास चाहिँ आधा खाली छ, आधा भर्न बाँकी छ भने जस्तो बाँकी छ, बाँकी छ।
हजुर, केही त केही त केही त भयो भन्ने चिज चाहिँ नि त्यहाँनिर हुन्छ।
र रोजगारदाताको लागि पनि यसमा राम्रो छ कि रोजगारदाताले चाहिँ यो हामीले एक्स्ट्रा बर्डन भनिरहनु भएको छ नि, खर्च लाग्ने हाम्रो 20% जान्छ भन्नु भएको छ नि, त्यो पनि गलत हो कि। त्यो किनभने श्रम ऐनले भनेको चिजहरू छ नि, पेन्सन के अरे सरी सञ्चय कोष बापतको 10%, उपदान बापतको 8.33%, 18.33% हुन्छ, अनि औषधि उपचार बिमाको 1 लाखको केही रकम हुन्छ र दुर्घटना बिमाको 7 लाखको केही रकम गरेपछि त्यो करिब करिब 20% नै हुन्छ कि। र 20% गरिसकेपछि त्यो अलग्गै केही गर्नु पर्दैन। र 20% यो सामाजिक सुरक्षामा आबद्ध भइसकेपछि चाहिँ धेरै कुराहरूको एस्योर हुन्छ कि, जस्तो फर्मलाइजेसन हुन्छ, औपचारिक उसले चाहिँ नियुक्ति पत्र दिएरै के अरे त्यहाँ चाहिँ श्रमिक लगाएको सरह भयो, उसले तलब दिएको त्यहाँबाट प्रुफ भयो, रेगुलारिटीको कुरा भयो, रेगुलारिटी भएन भने उसको स्किम बेनिफिट पाउँदैन, रेगुलर जम्मा गरेको कुराहरू भयो, सञ्चय कोषको कुरा भयो, उपदानको कुरा भयो, औषधि उपचारको कुरा भयो, त्यसपछि आएर दुर्घटनाको कुरा भयो, अशक्तताको कुरा भयो, रोजगारी जन्य रोगको कुराहरू भयो, सबै कुराहरू चाहिँ कसले चाहिँ यहाँ सामाजिक सुरक्षा कोषमा छ कि। सामाजिक सुरक्षा कोषमा उसको कानुनले तिर्न पर्ने खालको रकम जम्मा गर्दाखेरि चाहिँ धेरै दायित्वबाट मुक्ति भयो रोजगारदाता, होइन भने त्यो दायित्व उहीसँग हुन्छ कि। कुनै श्रमिकले आएर मलाई सामाजिक सुरक्षा दिलाएन मेरो रोजगारदाताले भन्यो भने चाहिँ त्यसको बारेमा हामीले नै एउटा चाहिँ बिगो नै कायम गर्न सक्नेसम्म सामाजिक सुरक्षा कोषलाई हामी चाहिँ हामी सेमी जुडिसियरी पनि हौँ कि, त्यो बिगो कायम गर्नेसम्म अधिकार चाहिँ छ।
तपाईँलाई अधिकार पनि छ। ए, त्यसो भए यसले राम्रै गर्छ, राम्रै गर्छ। अब सरकारले बजेट नीति तथा कार्यक्रम ल्याउँछ र ल्याएको पनि छ, अलिकति बढी सबैलाई विस्तार गरौँ यो गरौँ भनेको छ।
छ
तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ त्यसलाई कार्यान्वयनमा लिएर जानुको लागि के छ तपाईँहरूको अगाडि कसरी
होइन, सरकारको नीति कार्यक्रम र हाम्रो कार्यक्रम एउटै नै हो होइन।
एउटै हो, कार्यान्वयनमा लाने काम तपाईँहरूको भयो, उहाँले नीति बनाइदिनुहुन्छ,
अब सरकारले पनि के होइन भयो, होइन भयो, ठिक हो, नीति बनाउनु भएको छ। अहिले चाहिँ जे जे भने पनि सामाजिक सुरक्षाको ऐनको पनि सामाजिक सुरक्षा कोषको एउटै उद्देश्य छ, यसको दायरा विस्तार गर्ने र सामाजिक सुरक्षा प्रदान गर्ने भन्ने छ। भनेपछि धेरैमा त्यही नै उद्देश्य हो, त्यही उद्देश्यलाई नीति कार्यक्रममा क्वान्टिफाई भएर आएको छ।
उद्देश्य त्यही नै हो।
यसपालि चाहिँ अब 30,000 चाहिँ रोजगारदाता आबद्ध गर्ने, 25 लाख चाहिँ श्रमिक आबद्ध गर्ने भन्ने नीति छ र अहिले हामी 15 लाखमा छौँ।
र त्यो 30 लाखको चाहिँ क्वान्टिटी हामी अब पुर्याउने
अब कसरी तपाईँहरूले त्यसलाई फुलफिल गर्नुको लागि के गर्नुहुन्छ, कसरी जानुहुन्छ?
होइन। अब यस्तो हो, यसको दुईवटा कुरा छ यसमा। एउटा कुरा चाहिँ सबभन्दा पहिला त यो सामाजिक सुरक्षा कोष भनेको चाहिँ अथवा यो सामाजिक सुरक्षा कार्यक्रम भनेको यो कसैको लागि होइन, राज्यको लागि हो, देशको रोजगारदाताको लागि हो, रोजगारदाताको लागि हो, श्रमिकको लागि।
आम नागरिकको लागि हो।
खास गरी हामी श्रमिकसँग छौँ, हामी श्रम मन्त्रालयको हामी श्रमिक भन्छौँ। श्रमिकको भन्यो भने सबै यसरी जोडेर ल्याउनु भने सबैजना श्रमिकै हुन्छ कि, आम नागरिकै श्रमिक हुन्छ कि, किन वैदेशिक रोजगार पनि छ हाम्रो देशमा चाहिँ अब 50% 57% घरमा वैदेशिक रोजगारी छ। स्वरोजगार पनि श्रमिक हो, केही न केही स्वरोजगार हामीले गरेकै छौँ होइन, औपचारिक हामी जागिर खाएकै छौँ, केही पनि छैन भने अनौपचारिक त छँदैछ। आम श्रमिकको लागि हो भन्छौँ र आम श्रमिक भनेको करिब करिब आम नागरिक जस्तो जस्तै नै भइहाल्छ होइन, त्यो लागि हो। यो हामी के के यसबाट सुविधा पाइन्छ, यसले रोजगारदातालाई के फाइदा गर्छ, यसले श्रमिकलाई के फाइदा गर्छ, राज्यलाई के फाइदा गर्छ भन्ने कुरा बुझाउने
तपाईँहरूको कार्यक्रम बुझाउने कार्यक्रमतिर तपाईँहरू कतिको ध्यान, अघि पनि हामीले कुरा गऱ्यौँ नि, यो यस्तो छ है हाम्रो, यो छ, तपाईँहरू आउनुहोस्, तपाईँहरूकै लागि हो, रोजगारदाताहरूलाई पनि फाइदा छ, श्रमिकहरूलाई पनि फाइदा छ, सबैलाई फाइदा छ, तपाईँहरू सबैजना आइदिनु भयो भने यसले चाहिँ राम्रो गर्छ भनेर कन्भिन्स गरेपछि बल्ल उहाँहरू आउने भए, अनौपचारिकका औपचारिकका सबैजना।
होइन हो हो फाइदा छ हो हो हो
अब त्यसका लागि तपाईँहरूको काँधमा छ यी सबै जिम्मेवारी, नीति तथा कार्यक्रम र बजेटको। अब के गरेर बढाउने होला, तपाईँले के सोच्नु भएको छ?
हो होइन, दुईवटा हो मैले भनिसकेँ। यसमा एउटा कुरा चाहिँ प्रचार प्रसार आकर्षित गर्ने नै हो, प्रचार प्रसार गर्ने, आकर्षित गर्ने, यसलाई चाहिँ यो राम्रो चिज रहेछ भने कन्भिन्स गराउने, केही चिज उहाँहरूको चाहिँ फिडब्याक आएको छ भने त्यसमा चाहिँ हाम्रो नीति कार्यक्रममा सुधार पनि गर्ने।
त्यही नै हो होइन?
जस्तो चाहिँ यो सामाजिक सुरक्षा सम्बन्धी कार्यविधिहरू पनि 3-4 चोटि संशोधनै भइसक्यो, त्यो चाहिँ फिडब्याकै बेसिसमा नि यो योगदानकर्ता मैत्री बनाउने त्यो एउटा गर्ने नै भयो। अब अर्को कुरा भनेको चाहिँ यो कानुनी पनि हो कि औपचारिक क्षेत्रमा चाहिँ श्रम ऐनको कार्यान्वयन त गर्नु पऱ्यो नि होइन, श्रमिकको कार्यान्वयन नगर्नेलाई चाहिँ र रोजगारदाताले रोजगार जस्तो म यो चाहिँ कस्तो भने श्रमिक त एकदम कन्भिन्स भयो, मलाई त एकदम ठिक रहेछ भनेर भन्यो, तर रोजगारदाताले आफ्नो 20% कन्ट्रिब्युसनै गर्दैन, कन्ट्रिब्युसनै गर्दैन भने त उसको त केही लाग्दैन, उसले जति मन पराए पनि लाग्दैन नि त।
रोजगारदाताहरूले ध्यान दिनु पर्यो होइन, विशेष गरी त भन्यो किन दिने म भनेर उसले त्यहाँ ब्लक गरिरहेछ। अब उसले के गर्छ त त्यसो भए?
जस्तो चाहिँ होइन, जस्तो मैले भनेको एउटा केही चिज मन पऱ्यो भने मलाई मन पऱ्यो भने मैले किन्छु नि त, तपाईँ रोजगारदाता म श्रमिक भन्दा तपाईँहरू मलाई दुईजनालाई मन पर्नु पऱ्यो नि त होइन। त्यस कारणले श्रम ऐनको कार्यान्वयन पनि रोजगारदाताले गरिदिनु पऱ्यो, त्यही हो। यसमा चाहिँ अब केही न केही केसमा कानुनी केही न केही कानुनी पालनाको पनि कुरा छ
अलिकति रोजगारदाता केही न केही रोजगारदाताहरूमा कानुन श्रम ऐन र कानुनी कार्यान्वयनमा जानलाई अलि समस्या भएको हो। त्यसो भए
हो नि त, त्यो त हो। त्यो त जस्तो चाहिँ यो श्रम ऐनको कार्यान्वयन 100% छ भन्न सकिँदैन नि त। श्रम ऐनको कार्यान्वयन भयो भने त जहाँ श्रम ऐन लाग्छ सबै सबै सामाजिक सुरक्षामा आबद्ध हुनु पऱ्यो नि त, हो भइहाल्यो।
सबैलाई लागिहाल्छ, सबैजना गइहाल्छन्, आबद्ध भइहाल्छन्, तपाईँ योमा कम्पलसरी भनेपछि सकिहाल्यो त्यसमा।
तर चाहिँ के चाहिँ हो भने यो तपाईँलाई हामीले रोजगारदाताको अनेक समस्या होला नि त, रोजगारदाताको धेरै समस्या होला, तर कमसेकम यो तपाईँलाई पनि फाइदा छ यसमा आउनलाई
अब कति त करारमा पनि काममा राख्छ नि, तिनीहरूलाई फेरि समस्या होला नि, फेरि
होइन। करारलाई पनि त लाग्छ नि, यसले त करार थाहै भन्दैन नि त, भन्दैन।
भन्दैन।
यसको कन्सेप्टै के हो भने जस्तो चाहिँ करार थाहै नै कुरा भएन क्या सर, यस्तो कस्तो होइन समस्या भएन।
केही केही समयको सम्झौता गरेर राखिएका कर्मचारीहरूको कसरी गरिदिने भन्ने फेरि रोजगारदातालाई होला फेरि।
एक महिना छ भने एक महिना पनि राख्नुपर्छ कि।
ए जति जति अवधिको सम्झौता छ
जस्तो के भनौँ भने म चाहिँ के भन्छु भने सामाजिक सुरक्षामा आबद्ध हुने सामाजिक सुरक्षा नम्बर चाहिँ त्यो चाहिँ अलिक स्थायी हो, पर्मानेन्ट हो। इम्प्लोयर रोजगारदाता भनेको टेम्पोररी हो नि कि होइन। आज तपाईँ हिमालय टेलिभिजनमा हुनुहुन्छ, म सामाजिक सुरक्षा कोषमा छु भने त हिजो अन्त्य हुनुहुन्थ्यो होला, म पनि अन्त्य जाम्ला नि त आफ्नो कार्यकाल सिद्धिएपछि। रोज
त्यसपछि मैले निरन्तर योगदान चाहिँ गरिरहन सक्छु नि होइन।
मैले मेरो नम्बर त्यही हुन्छ, मेरो रोजगारदाताले गर्ने एमाउन्ट फरक होला, मेरो अहिले 1 लाख तलब छ भने अर्कोचोटि मेरो 25,000 होला, अर्कोचोटि मेरो 2 लाख होला। त्यो तलबको बेसिसमा कन्ट्रिब्युसन चाहिँ तलमाथि हुन सक्ला, तर मेरो नम्बर त्यही हुन्छ नि, जम्मा त्यही हुन्छ नि त,
त्यसमा मैले जहाँ गए पनि म केही समय बेरोजगार भएँ भने पनि मैले आफ्नो रकमबाट लगेर बुझाउँदा पनि भयो, त्यसमा समस्या भएन।
भयो, समस्या छैन। रोजगारदाता कतिले चाहिँ जागिर छोडेपछि पनि कन्ट्रिब्युसन गरिरहनु भएको छ कि, जागिर भएन तर म कन्ट्रिब्युसन गर्छु, सेल्फ 2 वर्ष गर्छ,
म 2 वर्ष घरमै बसेँ भने मैले मेरो रकमको मेरो ब्याङ्क ब्यालेन्सबाट लिएर गएर त्यहाँ जम्मा पनि गर्न पाएँ, त्यो समस्या हुँदैन त्यसले।
जम्मा पनि गर्न सकिन्छ, त्यो पनि गर्न सकिन्छ, भएन त्यस्तो पनि छैन।
त्यसमा जति समय छ त्यति गर्दा हुने रहेछ।
त्यसपछि तपाईँ अर्को रोजगारदाता जानुहुन्छ, अर्को रोजगारदाताले बाट आफ्नो नम्बर त्यही दिनुहुन्छ, यहाँ सामाजिक सुरक्षा कोषको नम्बर त्यही हुन्छ, त्यही जम्मा गर्नुहुन्छ।
फाइदा त धेरै देखेँ मैले, तपाईँले जति ज्ञान दिनुभएको छ नि आम नागरिकलाई पनि, जो सुनिरहनु भएको छ श्रमिकहरू, उहाँलाई पनि कति राम्रो स्किम पनि उता आश्रित वर्गलाई पनि छ, छोराछोरीको लागि 21 वर्षसम्मको, त्यहाँ अर्को शैक्षिक कुराको लागि पनि छ होइन।
हो छ
उता 60 वर्षपछि निरन्तर योगदानका आधारमा पेन्सन पनि आउने भयो, बिचमा ब्रेक हुँदा पनि सबै कुराहरू म्यानेज गर्न सकिने रहेछ। अब यो सबै हेर्दाखेरि राम्रै देखिन्छ। अहिलेसम्म प्रतिक्रिया कस्तो पाउनु भएको छ तपाईँहरूले?
होइन, प्रतिक्रिया राम्रै छ, प्रतिक्रिया नराम्रो छैन।
जो आएका छन् उनीहरूले निरन्तर गरिरहेछन्, मैले त्यो प्रतिक्रिया भने
छन्, होइन, गरिरहेछन्। अब औपचारिक क्षेत्रको केसमा त अनिवार्य नै छ होइन। अनि यो
ओहो यो त गडबड भयो, गाह्रो भयो मलाई भनेर जानेहरू पनि बिचमा छन् कि
होइन, अब यस्तो छ, मैले भनेको सबभन्दा पहिला त औपचारिक क्षेत्रको कुराहरू भयो। औपचारिक क्षेत्रको कुरामा चाहिँ यसमा कन्टिन्युटीको समस्या छैन र खास गरी अब वैदेशिक रोजगारीको क्षेत्रहरूमा चाहिँ अलिकति बुझाउनु पर्ने छ कि यो चाहिँ कस्तो छ भने वैदेशिक रोजगारमा चाहिँ एक किस्ता चाहिँ जम्मा गर्नुभएको छ र यो हामीले एक किस्ता जम्मा गरेको विदेशमा जाँदाखेरि यो शुल्क तिरेको भन्ने छ धेरै वैदेशिक रोजगारमा गएको चाहिँ हाम्रो श्रमिक साथीहरूलाई। त्यहाँ चाहिँ उहाँलाई अलिकति चेतनाको अलिकति हामीले नलेज पुर्याउन सकेको छैन, त्यो कुरा रियल हो। त्यस कारणले अब त्यसमा चाहिँ अलिकति कन्टिन्युटीको समस्या छ। तर त्यो चाहिँ स्किम मन नपरेर भन्दा पनि तपाईँको चाहिँ धेरै हदसम्म चाहिँ यो अलिकति शिक्षा नै नभएको स्थिति छ कि उहाँलाई चाहिँ अब बुझाउन पर्ने छ हामीले त्यो चाहिँ अलिकति, किनभने धेरै सङ्ख्यामा हुनुहुन्छ 15
उहाँलाई बुझाउन सकिएको छैन। वैदेशिक रोजगारीमा जानेको लागि पनि अघि भनेको त्यो चारवटा क्लस्टर लागू हुन्छ नि,
सबै चारवटै उहाँले वैदेशिक रोजगारमा जानलाई पनि चारवटै बेनिफिटहरू छ, सबै छ, सबै छ।
सबै छ,
अझ वैदेशिक रोजगारमा अझ बढी छ। वैदेशिक रोजगारमा र अनौपचारिक र स्वरोजगारमा के छ भने उहाँको पति पत्नीले मात्रै होइन कि उहाँको 18 वर्षसम्मको छोराछोरीले समेत त्यो औषधि उपचारको बिमाको युज गर्न पाउनुहुन्छ, युज गर्न पाउनुहुन्छ, त्यो छ।
सबै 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 युज गर्न पाउने। तपाईँको के छ आह्वान, के छ विशेष गरी अब जो छन्, जो इन्ट्रेस्टेड छन्, टेलिभिजन हेरेपछि कतिलाई त लाग्छ होला म स्वरोजगार गरिरहेको छु, मलाई पनि जान मन लाग्यो,
होइन, स्वरोजगार गरेको, स्वरोजगार भनेको हामीसँग धेरै स्वरोजगार हुनुहुन्छ। स्वरोजगारहरूलाई जाने, स्वरोजगारले कसरी इनरोल गर्ने भन्ने हामी वेबसाइटमा राखेका छौँ, यसरी इनरोल गर्नु भन्ने त्यहाँ वेबसाइटको भिडियो हेऱ्यो भने सबैले बुझिहाल्नुहुन्छ। नबुझ्दाखेरि हाम्रो टोल फ्री त्यो नम्बरै छ 1166, त्यसमा कुराकानी गर्दा पनि भयो। नभयो भने हाम्रो चाहिँ हामी छँदैछौँ हेड अफिस, हामी थापाथलीमा कार्यालय छ, साथै हाम्रो चाहिँ विभिन्न प्रदेशमा 6वटा कार्यालय छ, त्यहाँ गएर बुझ्दा भइहाल्यो, हामी त्यो बुझाउन सकिहाल्छौँ। स्वरोजगारको आउनलाई त्यो समस्या भएन, धेरैले त बुझि नै हाल्नुहुन्छ, स्वरोजगारको आउन सकिहाल्नुहुन्छ।
समस्या छैन,
त्यसको लागि अब रोजगार त लैदैन भन्ने कुर्नै परेन, आफ्नै पैसा आफ्नै पैसा आफै सर बुझ्ने, नबुझेको कुरा सोध्ने, योगदान गर्ने, त्यसमा इनरोल गर्ने, जाने
आफ्नै पैसा आफैले योगदान गर्ने हो, कम्तीमा गर्नुपर्ने योगदान गर्ने,
गर्ने, कम्तीमा गर्नुपर्ने गर्ने। 3400-3500 रुपियाँ भनेको ठुलो कुरा होइन। एकचोटि 3500 रुपियाँ जम्मा गर्नु मासिक गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ धेरै हिसाबले सुरक्षित भइयो। औषधि उपचारदेखि लिएर आफूलाई केही भइहाल्यो भने आफ्नो परिवारदेखि लिएर 60 वर्षदेखि पेन्सन भइहाल्यो।
भोलि 60 वर्षपछि पेन्सन पनि आउने भयो।
तपाईँलाई केही रकम चाहियो भने त्यहाँबाट निकालेर आफ्नो व्यवहार चलाउनलाई पनि केही रकमहरू छुट्याएर पनि राखेकै छ। स्वरोजगारको लागि त्यो समस्या भएन। अब वैदेशिक रोजगारको साथीहरूलाई पनि के भन्नु पऱ्यो भने वैदेशिक रोजगारलाई पनि सबै खालका छ, मैले भने थप बच्चा बच्चीको पनि छ, उहाँहरूले पनि कसरी चाहिँ इनरोल भनी भएको छ तपाईँको चाहिँ उहाँहरूले फेरि एक किस्ता चाहिँ सबैले तिर्नु पनि भएको छ कि तपाईँको जहिलेदेखि लागि, किनभने श्रम स्वीकृतिसँग यो जोडिएको छ, त्यस कारणले तिर्नु भएको छ। उहाँहरूले पनि त्यसलाई कन्टिन्युटी गरेर त्यसको चाहिँ बेनिफिटहरू लिनु पऱ्यो। अनौपचारिक क्षेत्रको श्रमिकहरू चाहिँ जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब अलिकति गाह्रो हुनसक्छ। त्यसमा चाहिँ म अब खास गरी स्थानीय तह वडा कार्यालय सहितलाई चाहिँ आफ्नो क्षेत्रको सबभन्दा पहिला त एउटा दर्ता जस्तो होइन, अलिक रेकर्ड जस्तो चाहिँ स्थानीय तहले गरिदिनु भयो भने को को श्रमिक यहाँ यो मेरो वडामा कार्यरत छ होइन, कहीँ न कहीँ को को छन्, के के काम गरिरहन्छ भन्ने भएर उहाँले चाहिँ अब उहाँलाई बुझाएर, उहाँहरूलाई बुझाएर हामीले पनि बुझाउन सक्छौँ, हामी पनि आउन सक्छौँ होइन।
मेरो टेरिटोरीभित्र को को छन्, के के काम गरिरहेछन्,
उहाँहरूलाई बुझाएर उहाँहरू कन्भिन्स भएर सहयोगदान गर्न सक्नुभयो, राम्रो भयो होइन। सरकारले सहयोगदान गर्दै सहयोगदान गर्न सकेर भने केही हालेर के अरे त्यसलाई एउटा चाहिँ मोटिभेसन दिने होइन।
थोरै थोरै त्यसमा हालिदियो भने तपाईँलाई यो पनि फाइदा छ है, हामी हालिदिन्छौँ भन्छ त्यसले,
केही रकम चाहिँ तपाईँको चाहिँ 9.66मा 9.66 भएन, 1000 रुपियाँमा हामी 200 हाल्छौँ, बाँकी तपाईँ हाल्नु पनि भन्न सकिन्छ होइन।
भन्न सक्ने भयो उसले, स्वतन्त्र छ ऊ त्यसमा।
छैन, तपाईँलाई एकदम कन्भिन्स लाग्यो भने तपाईँलाई एक वर्षसम्म चाहिँ हामी हालिदिन्छौँ, तपाईँलाई ठिक लाग्यो भने आफै कन्टिन्यू गर्नु भन्न पाइयो नि त। यो त स्वैच्छिक हो। फेरि
विशेष गरी स्थानीय सरकारहरूले काम गर्न सक्ने रहेछ यसमा, ओडाहरूले होइन,
स्थानीय सरकार, अझ स्थानीय सरकारमा पनि पालिका केन्द्रभन्दा पनि वडा कार्यालयमा जानुपर्छ जस्तो लाग्छ।
ओडाले चाहिँ अलिक बढी यसमा तपाईँले हेल्प डेस्क ओडामा राखिदिनु भयो भने यसले धेरै प्रभावकारी हुने रहेछ।
वडा अलि छ नि त हेल्प डेस्क त अहिले खास यो हेल्प डेस्कको कुरा गरिहाल्नु भयो होइन। श्रम मन्त्रालय अन्तर्गतको यो रोजगार सेवा केन्द्र छ कि, रोजगार सेवा केन्द्र चाहिँ धेरै पालिकामा छ, कमसेकम 700 धेरै पालिकामा छ। त्यो पालिकाहरूले पनि यसमा हेल्प गर्नुहुन्छ, उहाँहरूलाई पनि सामाजिक सुरक्षाको बारेमा वडा एकदम भने चाहिँ स्थानीय पालिकाहरूले स्वरोजगार र अनौपचारिक क्षेत्रमा होइन, औपचारिक क्षेत्रमा पनि गर्न सक्नुहुन्छ नि त।
विशेष गरी पालिका र ओडाहरूले यसमा ध्यान दिनु पर्ने रहेछ, अनौपचारिक क्षेत्रलाई
किनभने व्यवसाय गरेको कुनै पनि व्यवसाय गर्नेलाई श्रम ऐन लाग्छ।
अनुगमन हेरेर तिमीहरूले गरेको छौ छैन है,
श्रम ऐन लागेपछि तिमीले श्रम ऐन अन्तर्गतको तिमीले श्रमिकलाई सुरक्षित गर्नु पऱ्यो नि त। तिम्रो यहाँ चाहिँ फ्याक्ट्री छ, तिम्रो यहाँ व्यापार छ, तिमी यतिजना 50जना 60जना लगाइरहेको छौ, सामाजिक सुरक्षामा नगर्दाखेरि त उसको औषधि उपचार पाउँदैन।
अनुगमन गरेर त्यो पनि कडाइ गरिदिन सक्ने भयो उसले, होइन?
उहाँ एकदमै गर्न सक्ने, एकदमै गर्न सक्ने, जाने गर्न त्यो त श्रम ऐन, श्रम ऐनको कार्यान्वयन भएको हेरिदिनु पऱ्यो।
झन् कम्पलसरी तिमीले जानै पर्छ, यो चाहिँ नि उसको अधिकार हो, श्रम ऐन छ। हेर्ने।
श्रमिकको सुरक्षा भयो, श्रमिकको सुरक्षा भएपछि देशैको सुरक्षा भयो।
अन्त्यमा सटिकमा अन्य दुईवटा लगानी कोष पनि छन्, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष।
ठिक छ।
त्यो र यो किन फरक र किन आबद्ध हुने त्यति सटिकमा?
यस्तो छ। अब सबभन्दा पहिला त यो यसको चाहिँ उद्देश्य एकदम फरक छ कि। जस्तो चाहिँ सामाजिक सुरक्षा ऐन र श्रम ऐन जोडिएको छ। सामाजिक सुरक्षा कोषको चाहिँ सञ्चालक समिति नै ट्राइपार्टी छ। ट्राइपार्टी भनेको सरकार छ, रोजगारदाता छ, श्रमिकको प्रतिनिधि, ट्रेड युनियनको जेटिसिसी लगायतको ट्रेड युनियनको प्रतिनिधि छ। तीन थरी प्रतिनिधिले यो बनेको छ। यो श्रम ऐनसँग जोडिएको छ, सँगसँगै आएको छ। यो श्रमिकको ओभरअल हितको लागि हो। र सञ्चय कोष भनेको खास गरी यो सरकारी कर्मचारीहरूको चाहिँ सञ्चय कोष, नाम अलिकति फरक छ नि त, सञ्चय कोष, सुरक्षा कोष र लगानी कोष छ नि त, नामले पनि धेरै कुराहरू भन्छ। अनि सञ्चय कोष चाहिँ खास गरी निजामती कर्मचारीहरूको अब सञ्चयको लागि आएको हो होइन, तर पछि सामाजिक सुरक्षाको अवधारणाहरू पनि त्यहाँ आएको छ।
कर्मचारीहरूको
त्यो चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ श्रम ऐन लाग्ने प्रतिष्ठानहरू सञ्चय कोषमा गएर कानुनको पालना हुँदैन भन्ने बुझ्नुपर्छ है। नागरिक लगानी कोष भनेको नाम लगानी कोष छ, यो चाहिँ अलिकति पुँजी बजारसँग सम्बन्धित छ। पुँजी बजारको चाहिँ चलाए, यसको अरू काम पनि पुँजी बजारसँग सम्बन्धित पनि छ। सँगसँगै यो भनेको अलिकति प्रफिट मेकिङ पनि छ होइन। फेरि मैले नराम्रो भने होइन कुनै कोषलाई, फेरि त्यो अर्थ नजाओस् होइन, अलिक उद्देश्य फरक हो, त्यो स्वैच्छिक हो कि
जो सामाजिक सुरक्षा र उहाँलाई सुरक्षित राख्नको लागि भनेर उद्देश्य, राज्यको एउटा उद्देश्य
कोष होइन, र श्रम ऐनसँग जोडेर श्रमिकहरू सुरक्षित होस् भन्ने हिसाब हेतुले र यो सामाजिक सुरक्षाकै उद्देश्यले श्रम संविधान आइसकेपछि योगदान आधारित सामाजिक सुरक्षा कोष के अरे सामाजिक सुरक्षाको हक हुनेछ भन्ने कुरालाई कार्यान्वयन गर्नको लागि आएको सामाजिक सुरक्षा कोष हो।
जोडेर कार्यान्वयन गराउनको लागि,
सञ्चय कोष र नागरिक लगानी कोष पनि सामाजिक सुरक्षा भन्ने चिजहरू त्यहाँ पनि छ, नभएको होइन। त्यो जे अलि यो चाहिँ यो आइएलओ कन्भेन्सन 102 छ कि, आइएलओ कन्भेन्सन 102 छ, त्यसका विभिन्न चाहिँ बेनिफिटहरू छ।
तर अलि बढी ध्यान यसले दिन्छ, तपाईँको केयर अलि बढी यसले गर्छ,
त्यो आइएलओ कन्भेन्सन 102 को नेपाल पक्ष राष्ट्र हो। त्यसको कार्यान्वयन गर्नको लागि, संविधानको कार्यान्वयन गर्नको लागि संवैधानिक रूपमा आएको कोष चाहिँ यो सामाजिक सुरक्षा कोष हो। नागरिक लगानी कोष र सञ्चय कोषको र हाम्रो भनेको एकदम फरक फरक हो। हामीहरू चाहिँ मान्छेले यो प्रतिस्पर्धी भनिरहेको छ नि, प्रतिस्पर्धी हुँदै होइन, अलिक फरक फरक चिज छ भन्ने चाहिँ यो अलिक आम चाहिँ जनताले बुझ्न पर्ने छ। हामी एकअर्काका सहयोगी नै हौँ सबैले चाहिँ, त्यस्तो खालको हाम्रो प्रतिस्पर्धी
बुझिदिनु पर्यो। अलि बढी केयर योगदानमा आधारित सामाजिक सुरक्षा कोषले गर्छ तपाईँलाई।
सुरक्षा कोष हाम्रो नाम हाम्रो सामाजिक सुरक्षा भएर सामाजिक सुरक्षा अलि हाम्रो बढी फोकस ठाउँ हो।
आज हामीले ज्ञान पायौँ, यो ज्ञान तपाईँले बाँड्नुहोला र जति पनि औपचारिक अनौपचारिक क्षेत्रमा श्रमिकको हक हितको लागि लागेका छन् सबैलाई समेट्ने कोसिस गर्नुहोला। तपाईँको कोसिसले कसैलाई एउटा बुढेसकालमा सहारा बन्न सक्छ। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।